सेवारो साथीहरु नमस्कार, स्वागत छ तपाईहरुलाई अर्को नयाँ ब्लगमा। साथीहरु यतिखेर चाहिँ 10 बज्नु लागिसकेको छ। यतिखेर म त सफारीमा झट्टै बसेर चाहिँ ब्लग सुरु गरिरहेको छु। सफारीमा चाहिँ बसेर भन्दाखेरि आज चाहिँ भतिज गाउँ जाने पहाड, भतिज चाहिँ छिमेकी, भतिज चाहिँ मेरो छिमेकी भएकोले गर्दाखेरि यहाँ घरमा चाहिँ मेरो घरमा चाहिँ चामल एक बोरा पठाइदिएको, यो चाहिँ भतिजले लगेर जान्छ साथीहरु। त्यही भएर म चाहिँ पुर्याउनु यता बाहिर निस्किएको। जानु ल। ए यो गाडीसम्म हालिदिनु है, त्यो गाडीवालालाई 100 रुपियाँ मात्रै दिन्छु भन्नु, तँलाई यसलाई फेरि 100 रुपियाँ दिनै बिर्सेछु, तँलाई भरे भोलि दिन्छु ल। ल राम्रोसँग जा, त्यो गरेर आइज ल। ल साथीहरू, म चाहिँ फर्केँ अब भतिजलाई पठाएर। भतिज चाहिँ घर गएको, भान्जीको बिहे माथि, भतिजको दिदीले चाहिँ गाउँमै बिहे गरेको नि त, त्यही भएर चाहिँ भतिजको भान्जीको बिहे छ अरे भोलि। त्यसको लागि आज उसको परिवार सबै प्रायः सबै यतै क्या, दिदीहरू आमा यता चाहिँ के भन्छ विराटनगरतिर हुनुहुन्छ, धरानतिर हुनुहुन्छ। अनि त्यहाँ चाहिँ आज सबैजना धरानमा भेट भएर सँगै जाने भन्ने कुरा हो। त्यही भएर मौकामा मैले पनि घरमा अस्ति नै लगिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अस्ति म गाउँ जाँदाखेरि, तर त्यतिखेर म एकैचोटि गाउँ नजाने भएर चाहिँ डाइरेक्ट गाउँ नजाने भएकोले मैले चाहिँ लगिनँ। त्यतिखेर फेरि म चाहिँ बाइकमा गएँ क्या साथीहरूसँग, त्यो भएर पनि नलगेको हो। र आज चाहिँ अब भत्ती चाहिँ डाइरेक्ट गाउँसम्मै गाडीमै जान्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ भतिजलाई पठाएको हो साथीहरू। अब चाहिँ म आजदेखि चाहिँ मैले सब काम एक्लै गर्नुपर्ने हुन्छ, अलिक समस्या हुन्छ, त्यस्तो गाह्रो त हुँदैन, मैले गरिरहेको हो। भतिज आएको जस्तै 2 महिना 3 महिना त हुँदैछ, त्योभन्दा अगाडि त म एक्लै काम गर्दै थिएँ नि त फार्ममा, गरिहालिन्छ, काम गर्नु त समस्या हुँदैन साथीहरू। र भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ एक बाल्टी पानी बोकिरहेको छु मैले। यो चाहिँ यहाँ यस्तो यस्तो खतरा भर्याङमा झर्नुपर्छ यहाँबाट। यो पानी बोकेर चाहिँ म चाहिँ यहाँ के भन्छ मोटर चालु गर्नलाई हिँडेको। यो हाम्रो मोटर कलमा चाहिँ एकदम समस्या छ नि त, तपाईँहरूलाई थाहा छँदैछ, एकदम बेल्नुपर्छ यहाँ यसलाई। त्यही भएर यहाँ चाहिँ पानी हालेर सुई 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 बेल्नुपर्छ। यहाँ पनि एक बाल्टी पानी त छ, तर यसले पुग्दैन। यो चाहिँ किन बेल्नु खोजेको भन्दाखेरि पोखरीमा पानी हाल्नको लागि। पोखरीमा पानी सुकेर सकिसक्यो। त्यो अस्ति अब चिसो मौसममा चाहिँ धेरै पानी हाल्नु हुँदैन पोखरीमा, माछालाई चाहिँ घाउ आउँछ भन्ने खालको कुरो आएर चाहिँ नहालेको, पुरै सुकिसक्यो। अब चाहिँ अलिअलि मौसम तातिरहेछ, ए गयो भने जाओस् भनेर चाहिँ अब हाल्नु पऱ्यो। यो बलौटी एरिया पानी धेरै सुक्छ, त्यही भएर म चाहिँ यो स्टार्ट गरिहाल्छु। स्टार्ट गरेर talk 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 पानी पोखरीमा जान्छ साथीहरू, हेर्दै गर्नु होला। मोटर चलाएर म चाहिँ घरमा आइसकेँ साथीहरू। अब चाहिँ के गर्ने, अब चाहिँ यति नानीलाई चाहिँ स्नान गरिदिने। अब बुरुम बुरुम गर्ने छोरी उठ। ओइ, त्यो के यो लुगामा सबै त्यो कसिङ्गर नै कसिङ्गर फेरि ओछ्यानमा छ।
म त निदाएछु हौ।
नानी लडेको भए के हुन्छ, निदाएर हुन्छ। लु रेडी पाऱ्यो लुगाहरू, मैले पानी रेडी पारिसकेँ, लिएर आऊ छिटो, पानी सेलाउँछ अहिले। त्यही अब बुझ्यौँ बुझ्यौँ। नानीलाई ननुहाइदिएको धेरै भएको छ, चिसोले गर्दा ननुहाइदिएको, निकै समय भइसक्यो ननुहाइदिएको। आज चाहिँ नुहाइदिएर अब हामी ऊ त्यहाँ पर यो देख्न सकिन्छ, ऊ पारी गएर बस्छौँ, अथवा यता नत्र यता डाँडातिर बस्छौँ। कता बस्ने हामी, यता कि यता?
जहाँ भए पनि।
ए अब बुझ्यौँ बुझ्यौँ गर्ने। अब हेर न, अब हेर, अब हेर न, मसँग आइहाल्नु पर्ने तिमीलाई।
म त निन्द्रा लागेको छु।
रातभरि सुतेर नि निन्द्रा लाग्छ होइन? मलाई त निन्द्रा लागेको छैन भन न। ल अब चाहिँ हामी भट्टाभट छोरीलाई नुहाइदिन्छौँ। त्यसको लागि मैले यहाँ पानी तताएको छु साथीहरू। हाम्रो पानी तताउने यो चाहिँ किटली चाहिँ अस्ति नै बिग्रेर बनाउनु लानुपर्ने, बनाउनु लानु भ्याएको पनि छैन, भ्याएको नभ्याएको भन्दा पनि जाने बेला बिर्सिहाल्छ, समस्या त्यहाँ छ साथीहरू। अब चाहिँ म ट्याकटुक ट्याकटुक रेडी पारेर छोरीलाई नुहाइदिइहाल्छौँ हामी दुईजना भएर। साथीहरू हेर्दै गर्नु होला, हामी एकछिनमा घाम ताप्न छोरीलाई लिएर जाँदाखेरि फेरि हामी जोडिनेछौँ तपाईँहरूसँग। साथीहरू छोरीलाई नुहाई पखाली गरिसकेर यता पोखरीको डिलमा आयौँ हामी। मैले चाहिँ यहाँ नरिवलको तेल लिएर आएको छु। यो चाहिँ एकछिन यहाँ तातिएपछि चाहिँ एकछिनमा छोरीको टाउकोमा, छोरीको कपालमा लगाइदिने। अनि यहाँ हामी एकछिन यहाँ घाम ताप्दै बस्छौँ। छोरीलाई पनि अलिकति अब न्यानो हुनु पऱ्यो नि त, त्यसको लागि घाम अब चिसो चिसो छ भित्र राख्यो भने फेरि यता हाम्रोतिर चाहिँ एकदम हाम्रो यता हामी बसेको हाम्रो घर चाहिँ चिसो हुन्छ क्या, किनभने यता पोखरीबाट चिसो आउँछ क्या खासमा चाहिँ। त्यो भएकोले गर्दाखेरि हामीहरू उल्टोपट्टि छ, पूर्वतिर फर्केको घर छैन, यता के भन्छ हाम्रो चाहिँ उत्तरतिर फर्केको छ। त्यो भएकोले गर्दाखेरि यता घामै आउँदैन क्या, दिनभरि नै पनि घाम आउँदैन हाम्रोमा चाहिँ। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ घाम ताप्न यता निस्किएको। माघको अन्तिम अन्तिम छ, मौसम क्रमिक रूपमा तातिँदैछ साथीहरू। अब आज भोलिदेखि चाहिँ अलिक घाम डरै लाग्छ भन्ने मौसम अनुमान छ, अब हेर्दै जाउँ के हुन्छ। साथीहरू हामी चाहिँ अब यहाँ घाम ताप्दै बस्ने, छोरीलाई यो नरिवलको तेल लगाइदिने, जिउमा पनि मसाज गरिदिनु पऱ्यो, कपाल मात्रै लगाइदिनु भनेर सोचिरहेको थिएँ तर जिउमा पनि लाउँ भन्ने सोच आयो। यो चाहिँ नरिवलको तेल हो, यसले राम्रो गर्छ बच्चालाई। यसमा चाहिँ अझ यो के भन्छ अर्को त्यो आलमन्ड भन्छ क्या र, त्यसको चाहिँ तेल मिसाएर चाहिँ लगाइदिनु पाए हुन्थ्यो। खोज्दा खोज्दा हैरान भइसक्यो हामी त,
पुरै नरिवलकै लाउँदो रहेछ त्यो बेबीलाई।
मिसाएर लाउँछ कि। यो चाहिँ अलिक पग्लिएपछि गर्नुपर्ने, पग्लिनु पग्लिएन, अघिदेखि ल्याएको पग्लिएन पग्लिएन,
सुताउनु नि
मान्नु पऱ्यो नि।
मान्छ।
ल ल एचली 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 एचली, ल कहाँ मान्छ र, कम्तीको छ। ए भन्न जानेको छ।
पग्लेको पग्लेकोतिर लाउनु नि, यता त पग्लिरहेको छ, पग्लेको चाहिँ देख्दैन।
ओइ मिमी के माले
निमित्तै माने
पोखिन्छ है छोरियो। आमाले ल्याउनु भयो अब बयर हेर, बयर चाहिँ खुब खाने भइहालेको छ। म त बिरामी हुन्छ भनेर टेन्सन, तर बिरामी चाहिँ भएको छैन हौ, मुखमा क्वाप्पै हाल्छ हौ। दादाले सिकाएको नि बयर खानु। एउटा फ्याँको अर्को हाल्यो मुखमा। ए ए मसाज मजाले गर्नुपर्ने नि, मान्दै मान्दैन,
बानी हो।
जे देख्यो त्यही चाहिन्छ। ल यो ल्याउ नि त, यो ल्याउ।
अमिलो छ होला।
झ्याउ लाग्यो, नुना भयो।
बाउनु त मजाले
लु उभिनुहोस् त तपाईँ, यसरी उभिनुहोस्। कहाँ उभिन्छु?
कहाँ उभिन्छ? उभिन्छ,
अहिले उभियो भने त
उभिन्छ हौ यो। अब छिटो गर, म दिन्छु। जिद्दी चाहिँ एक नम्बरको छ। छिटो।
नगर न, नगर, रिसाउँछ, नगर न। तेल लगाएर मालिस गरेर सक्यो साथीहरू। मालिस खासै गरिएन, मान्दैन मालिस गर्नु, मसाज गर्नु मान्दै मान्दैन। अनि अब यहाँ एकछिन बस्ने, हामी एकछिन बस्ने अनि जाने फेरि अरू कामतिर, काम धेरै छ।
म चाहिँ अहिले फार्मतिर आएको छु, मेरो फार्मतिर। तपाईँहरूलाई अब चाहिँ म मेरो फार्मतिर भिजिट गराउँछु, किनभने तपाईँहरूलाई मैले फार्म भिजिट नगराएको धेरै भएको छ। फार्मको अवस्था के छ तपाईँहरूले देख्नु नपाउनु भएको धेरै भइसकेको छ, त्यही भएर म चाहिँ फार्म पनि भिजिट गराउँछु।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ सुतिरहेको छ एउटा स्यालमाया। यो चाहिँ बुढी पनि भयो, अब यसलाई चाहिँ निकाल्नुपर्छ होला भन्ने सोच हुँदैछ। अब हेरौँ के हुन्छ, अलिक दिनमा अलिक बलियो भयो भने निकाल्नु पर्ला। र यता यो चाहिँ पाठापाठी जन्माउनेवाला बसिरहेको छ साथीहरू। र यो सँगै यताको यो चाहिँ पाखरी बासे कालो चाहिँ पाठाहरू हुर्किँदैछन्। यो चाहिँ एक महिना कटिसकेको छ साथीहरू। र त्यस पछाडि यता अर्को छ सेतो, सेतो टोली चाहिँ भित्र बसिरहेछ, कोही बाहिर। माउ चाहिँ के चपाउँदैछ यहाँ, के खाँदैछ। र यता छ एउटा पाखरी बासे नै हो यो पनि, यो चाहिँ एक्लै बसिरहेछ। र यता यो हलमा चाहिँ तिनवटा बसिरहेको छ। तिनवटामा यो ठुलो चाहिँ जन्माउनेवाला हो भन्ने लागेको हो। अब यिनीहरू एकै ठाउँ राखिएको छ, तिनवटालाई यसरी राख्न चाहिँ नमिल्ने हो, तर अब यसो बसिरहेको छ, यिनीहरूलाई छुट्याउनु पर्ने छ चाँडै नै। यसरी सँगै राख्दाखेरि चाहिँ एक अर्का जुधेर पाठाहरू चाहिँ खेरो फ्याँक्ने सम्भावना प्रबल रहन्छ, त्यसैले यिनीहरूलाई चाहिँ छुट्याइहाल्नुपर्छ। यो चाहिँ ब्याड भाले सानो चाहिँ बलियो भएन, यो ग्याँचे पऱ्यो साथीहरू। र यो पनि पाठापाठी जन्माउनेवाला हो। अनि यो पनि लगभग लगभग यो एरिया परैसम्म सबै पाठापाठी जन्माउनेवाला हो। यहाँ देख्न सक्नुहुन्छ पाठापाठीले दुध चुस्दैछ। यो पाखरीबासे टोली हो, थोरै छन्। र यता अर्को चाहिँ सुतिरहेछ अर्को टोली चाहिँ। अनि यहाँ चाहिँ छड्का छ, हाम्रो छड्का दुईवटा छ, मजा मजाको छन् साथीहरू। तपाईँहरूलाई आफ्नो फार्म भिजिट गराइहालेँ साथीहरू। यो सँगै आजको मेरो भ्लग यति नै। हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू भन्दै अर्को दिन अर्को नयाँ भ्लगको प्रतीक्षा गर्नुहोस् भन्दै बिदा चाहन्छु। सेवारो।